हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ यहाँहरूलाई सबैजनालाई हृदयदेखि नै। ओके, आज पनि एउटा न्यू डे एन्ड न्यू भ्लगमा तपाईँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ है त। ओके, आज चाहिँ हामी टुर जाँदैछौँ जुन 2 डेजको रहनेछ, झापा टु श्री अन्तु डाँडा, श्री अन्तु पोखरी पनि भिजिट गर्नेछौँ। साथसाथै त्यहाँनिर सनराइज बिहान बिहानैको कस्तो छ होइन, फर्स्ट टाइम हामी जाँदैछौँ। म, वाइफ एन्ड छोरी तिनजना फ्यामिली टुर हुनेछ है त। अब झापातिर त डरलाग्दै गर्मी हुन्छ होइन, अब माथि माथि चढ्दै गएपछि हाइटहरू लिँदै गएपछि त्यहाँनिर इन्जोय हुनेछ। एकदम बिस्तारै गर्मीबाट बिस्तारै चिसो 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 हुँदै चाहिँ नेक्स्ट लेभलको फिल हुन्छ। जस्तै अहिले हामी कन्याममा आइपुग्यौँ र कन्याममा धेरै हामी फुटेजहरू क्लिप गर्दैनौँ किनभने यो त हाम्रो पानी पँधेरो जस्तै सधैँ आइरहनेछ। तर अन्तु चाहिँ अलिकति टाढो भएको कारणले गर्दाखेरि फर्स्ट टाइम हो, हामी कोही पनि गएको पनि छैन, त्यही भएर त्यहाँको चाहिँ मजाले फुटेजहरू लिनेछौँ। यहाँको पनि एकदम राम्रो छ होइन, यो पनि टुरिज्म प्लेस उत्तिकै हो, एकदम नेचुरल राम्रो छ। चिया बगान त यस्तो दामी कुरै नगरौँ। र त्यहाँबाट हामी फेरि लागिसकेपछि अलिकति माथि पुगेपछि यो त्यहाँबाट फेरि भित्र पस्नुपर्ने हुन्छ अन्तुको लागि। अनि यो चाहिँ Guys,
Say hi.
Hello, hi, hello गर ऊ।
Sara hi नगर्ने। ओके,
my ए अन्तु पोखरी,
श्री अन्तु डाँडा हामीले आज त्यो सनराइज चाहिँ हेरिसक्यौँ। कम्प्लिटली हेरिसकेपछि आज चाहिँ फेरि अनि यो पोखरी छ, यो पोखरीमा चाहिँ फेरि आज हामी आएको छौँ र यहाँ पनि एकदमै रमाइलो रहेछ। हिजो हामीले डाइरेक्ट उता गयौँ, उता डाँडामा थियो, त्यसको त्यहाँ चाहिँ अलिकति बिहान जानुको लागि कम्फर्टेबल हुन्छ, नजिक हुन्छ त्यतिकै त्यहीँबाट हुनुको लागि। तर यहाँ पनि एकदमै कटेजहरू राम्रो राम्रो छ, उता भन्दा पनि राम्रो राम्रो पो छ जस्तो लाग्यो होइन। तर हामी चाहिँ उता बस्यौँ, अलिकति सजिलो हुन्छ। तर यहाँबाट पनि धेरै टाढो छैन। यदि तपाईँहरू पनि फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ लगभग बाइक गाडी 5-10 मिनट जति मात्रै लाग्छ है त।
ट्याक लु त अन्तु डाँडाको के पोखरी, माई पोखरी त होइन,
माई पोखरी, अन्तु पोखरी होला।
अनि होस् ट्याक्कसँगले आइपुग्यो। अनि चाहिँ हामी ट्याक्कसँगले लगाएर चाहिँ खाजा पानीको व्यवस्था चाहिँ गर्नु आँटेको। ऊ पर के के पो छ हो, टक्कसँगले खाएर त्यस पछाडि कता जाने हो, ऊ त्यहाँनिर जाने पोखरी।
पोखरी हेर्नु।
अब चाहिँ दामी देखियो। चाहिँ एकपल्ट 360 घुमिदिनु पर्ला, अनि फेरि भ्यू टावरतिर जानु पर्ला।
म त बाबासित खेल्छु बोटमा बसेर।
हो ल, साइरा र म बोट खेल्ने ल, अनि यहाँ बोट खेल्ने, अनि फेरि घुम्ने, अनि फेरि जाने उताबाट। भोलि फेरि नाच्दै गरेको घाम, तिमीले कहिले नाच्दै गरेको घाम देखेछौ? नाच्दै गरेको घाम, डान्सिङ सन देखेछौ?
देखेको छु।
भोलि हेर्नुपर्छ ल।
हस्।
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 स्योर। ओके, हामी नेचुरल ठाउँहरू अब होइन धेरै फोटो भिडियोतिर कति राम्रो देखिन्छ होइन, तर त्यहाँ जाँदाखेरि जति वास्तविकता फोटोमा लागेको थियो त्यति जस्तै पाउन सकिँदैन क्या। त्यो चाहिँ किन रहेछ त भन्दाखेरि तपाईँलाई म देखाउँछु। अब यहाँनिर नर्मल अहिले देखिरहेको थियो, अब यो चाहिँ क्यामेराको हल्का सेटिङहरू मिलाउँदाखेरि अटोमेटिक यो हेर्नु त, यसलाई सही तरिकाले मैले अहिले जेबिटी तरिकाले खिचेको छु। यदि यसलाई कुनै पनि ट्राइपोडमा राखेर, गिम्बलमा राखेर होइन प्रोफेसनल तरिकाले खिच्यो भने यति राम्रो, यति राम्रो सिनेम्याटिक फोटो आउँछ, भिडियो आउँछ। तर अहिले चाहिँ यो मैले नर्मली रूपले एउटा नर्मल क्यामेराले नै यतिको आउँदैछ भनेपछि चाहिँ हेर्न सक्नुहुन्छ है त, कति चाहिँ राम्रो छ। एक्चुअलमा छ नै यो राम्रो होइन, सुन्दरताले भरिपूर्ण छ।
मैसेलो कमर टुङ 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 टुङ।
नक्कली हो।
को नक्कली छ होइन?
मामु।
किन?
नाच्दै हिँड्नु गाउने नाच्नु पनि नाच्ने।
टुङ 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 टुङ।
माछा पनि होला यहाँनिर
होला, हुनुपर्ने।
ट्यान ट्यान।
छिटो म दोकानमा पुग्न आँटेँ।
कहाँ छ दोकान?
टोइलेट।
ओहो, साइराको दोकान त डरलाग्दो रहेछ त नि।
टोइलेट उयो नै पो होला त्यो छाप्रो त, ऊ त्यही
आम्मामामामा, तिरको जतिकै तिखो छ त। हँ?
ऊ त्यही नै जस्तो लाग्यो मलाई, त्यो लास्टको गोलो छैन।
को नि त अनि?
यसको चाहिँ ओभरफ्लो हुने ठाउँ चाहिँ यहाँबाट रहेछ। यो त मिरिक पुगेछ कि छैन अब तिमी? मलाई त मिरिक जस्तै ट्याक्कै लाग्दैछ। पानी कसरी यस्तो समुद्रको जस्तो निलो भएको?
हरियो है, सायद उता पस्छ है।
हरियो कि निलो पो?
निलो हरियो निलो आकाश हो यो।
भ्यू चाहिँ दामी छ क्या, निलो आकाश। यो हो नि त गाइज नेक्स्ट लेभलको नेचुरल प्लेस अफ नेपाल। कसम के दामी दामी क्या, यो ठाउँबाट अब छोडेर जानै मन लाग्दैन। जो फर्स्ट टाइम घुम्नु आउँछ त्यस्तो यस्तो दामी छ, यस्तो दामी छ। यो टक्क यहाँनिर बस्ने, रातिको समयमा चाहिँ बार्बिक्यू गर्नु एकदम दामी क्या। अब टक्क यिनीहरू सब बार्बिक्यू गर्ने ठाउँै रहेछ, टक्क राति बस्ने होइन, यहाँ टक्क सेकुवा बनाउने, खाने, इन्जोय गर्ने टेबलहरू टक्क। यो अझै मैले सिम्पल तरिकाले क्यामेराले नर्मल फुटेजहरू मात्रै लिएर हो, यस्तो सिनेमेटिक तरिकाले फुल्ली ग्याजेटहरू हुँदाखेरि गिम्बल सिम्बल ट्राइपोड एसेट्रा सब एसेसरीहरू हुँदाखेरि त ओभर दामी दामी सर्ट लिन सकिन्छ क्या। सरमा सरा नजिक सरा होइन तिम्रो धारा।
यहाँ त्यहाँ कस्तो राम्रो अर्ग्यानिक देखिने होइन?
हँ? ओहो, यहाँ दामी रहेछ त रुखमाथि।
कस्तो दामी, यता हेर्नु न यता।
कता यहाँ भनेको?
अँ है।
आमामामा, यहाँ सही रहेछ त नि।
अथवा पनि गर्नु
लडिन्छ खोलामा।
मासु पोल्ने ठाउँै हो यत्रो?
अनि मान्छेहरू यस्तो यो त
यत्रो ठुलो।
त्यो त बस्ने होला कि धेरैमा आउँछ कि हो।
ऊ बोट ऊ त्यो बोट हो।
कुन बोट अरे सायद?
कति मजा आउँछ।
आमा, पानी कस्तो टल्केको हौ, बाफ्रे, समुद्रको पानी जतिकै।
यहाँ त बेलुका त मासु पोली खानु नै पर्छ नि त,
किन?
मिठो हुन्छ।
तर बस्ने जग्गा चाहिँ है
हजुर,
यो है खासमा चाहिँ रहेछ है। अब हामी त उता नजिक सजिलो हुन्छ भनेर उतातिर गइयो, यो त हामीलाई थाहा पनि थिएन। अन्त फेरि यो त टाढो जस्तो लाग्यो क्या, यहाँ त फेरि स्टे गर्ने मात्रै, यहाँबाट त उता भ्याइँदैन जस्तो लाग्यो। त्यो डाँडा हेर्दाखेरि 3 डाँडा पारी छ नि त अनि त्यो भ्यू टावर त होइन, धेरै टाढो जस्तो देखिएर उतै गएको, तर एक्चुअलमा चाहिँ यहाँ बस्यो भने चाहिँ सही हुँदो रहेछ।
यहाँबाट हेर्दा होइन।
नेक्स्ट टाइम चाहिँ अब हामीलाई पनि अलिक नलेज भयो, यहीँ स्टे गर्नुपर्छ है।
हजुर, अझ गर्मी महिनामा कस्तो राम्रो हुन्छ होला पोखरीको छेउमा।
त्यही त, माछा चाहिँ छ कि छैन रहेछ।
आयो भयो।
बोर्डिङको फिचर, बोर्डिङ पनि मजाले गर्न सकिन्छ।
बोट खेल्दा कति मजा आउँथ्यो।
यता परको अघिको चाहिँ मलाई यता पर कुनामा पनि रहेछ है, ऊ त्यहाँ पर त्यो भित्र क्या
लास्ट छ है,
माछा रे माछा।
बन्दुक पाएपछि
कसो अरे सायद?
मामु।
तर मलाई यो त एक्ज्याक्ट मिरिक जस्तै लागिरहेछ। यता यो पोखरीबाट मलाई त क्यामेरा हटाउनै मन लागिरहेको छैन, एकदम दामी क्या दामी।
ब्युटिफुल।
तर उताभन्दा मेन त यही रहेछ नि त।
बस्नुपर्ने त यता रहेछ के, उहाँ चाहिँ अब त्यो बुढा अलिक नजिक।
उताले गर्दाखेरि त्यो सनराइजले गर्दाखेरि यहाँ मान्छे धेरै आउँछ, स्टे गर्छ। तर एक्चुअलमा यहाँ चाहिँ एकदम मन चाहिँ भुलिने रहेछ। त्यहाँ चाहिँ एकछिन चाहिँ एकदम उयो हुन्छ क्या, मान्छे पुरा आउँदो रहेछ बिहानै चाहिँ, बिहान 4 बजीदेखि 8-9 बजीसम्म। त्यहाँदेखि त छैन, पातुलो भइजाँदो रहेछ। अघि हामी फर्किँदाखेरि त्यहाँनिर ढिलो गर्ने पार्टी, नउठ्ने पार्टी, अलार्मले धोका दिने पार्टीहरू फेरि भरे भरे आउँदो रहेछ। हामी फर्किँदै गर्दाखेरि आइराखेको थियो है।
हजुर,
हामी चाहिँ अलार्म त लगाइएको थिएन, तर पनि उठिन्छ होला भनेर फेरि ठ्याक्कै टाइममा उठ्यो। अनि लगभग त्यो चाहिँ 5:30 बजीतिर लगभग पुग्दाखेरि चाहिँ ठिकै हुने रहेछ है त। कहिले कहिले अब अलिकति ढिलो छिटो हुनसक्छ, कहिले सन अलिकति छिटै राइज भयो भने चाहिँ अलिक छिटै पनि हुनसक्छ, ढिलै भयो भने त अब अलिकति भइ नै हाल्छ। तर हामीले पनि आज एक्सपेक्टेसन गरेको थियो 6 बजीतिर चाहिँ हुने, तर 6:30मा मात्रै कम्प्लिटली देखियो। र पुरै सानैदेखि चाहिँ देखिएन भनौँ कि अब खै कसले सधैँ चाहिँ अब बादल अस्ति हिजो र आज चाहिँ दामी भयो, त्योभन्दा अगाडि चाहिँ आम्मामामा यहाँबाट पनि लाजवाब हुने रहेछ त नि सिन त, बाफ्रे बाफ्रे, फोटो खिच्नुपर्छ हौ यहाँबाट।
मौसमको
वाह, awesome, awesome.
ब्याकग्राउन्ड एकदमै रमणीय छ। यो चाहिँ निकै नै कडा ताल जस्तै देखिन्छ, सायद पोखराको हाम्रो भयङ्कर ताल जस्तै देखिन्छ, तर यो चाहिँ श्री अन्तु डाँडाको हो होइन। एकदमै यहाँनिर निकै आकर्षित छ यो ताल चाहिँ, मलाई धेरै मनपर्छ पनि।
मामु खै?
कहाँ जानुभयो?
खै?
सायरा, कस्तो लागिरहेछ हजुरलाई यहाँ आएर?
राम्रो।
यता आउनुहोस्, क्यामेरामा हेर्नु न।
टुपी छाडा। म घुम्न जान्छु।
यो चाहिँ टापु रहेछ यहाँनिर, के भन्छ यसलाई, आइसल्यान्ड। यो तालको यहाँ आइसल्यान्ड छ, यहाँबाट चाहिँ हामी यता इन्टर हुन सक्छौँ। निकै रमणीय छ, मजा जस्तो छ, रमाइलो छ। ल फर्कौँ होइन त?
फर्कौँ, फर्कौँ।
ओके गाइज, अब चाहिँ हामीले पुरै यहाँनिर पोखरीभरि भिजिट गरिसक्यो, सिनेमेटिक फुटेजहरू पनि लिइसक्यो। एकदम रमाइलो लाग्यो, एक्साइटेड, एकदम खुसी लाग्यो होइन। नयाँ ठाउँ, रमाइलो ठाउँ, एकदम सिन चाहिँ ओभर दामी क्या। अब हामी चाहिँ फेरि तपाईँहरूलाई देखाउँछौँ अन्तु डाँडाको चाहिँ हामीले सनराइज कसरी चाहिँ राइज हुन्छ होइन, के कस्तो छ त्यहाँनिर, मान्छे कतिको आउँछ, ती सबै फुटेजहरू पनि भिडियोमा इन्क्लुड गर्नेछौँ है त। ल तपाईँले पार्ट 2 पनि हेर्न नबिर्सिनु होला। आजको यो भिडियो यहीँ क्लोज गर्न चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।